हरितालिका तीज 3 दिनसम्म नेपाली हिन्दू पर्व तीज परम्परागत रूपमा देवी पार्वती र भगवान शिवका मिलनको सम्झनामा पर्वको रूपमा विगत लामो समयदेखि मनाउँदै आइरहेका छौँ।
यस्तो बनोस्, यस्तो बनोस्, यस्तो बनोस् मेरो तीज, चर्चा जति मेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्। यस्तो बनोस् मेरो तीज, चर्चा जति मेरै होस्, मै नाच्दा दुनियाँ हेरेको हेरै होस्। मै नाच्दा दुनियाँ हेरेको हेरै होस्। मै नाच्दा दुनियाँ हेरेको हेरै होस्।
हरितालिका तीज विशेष गरी महिलाहरूले मनाउने एक महान चाडको रूपमा पनि हामीले हेर्ने गरिन्छ र यो चाड विशेष गरिकन चाहिँ महिलाहरूको उपस्थिति बाहुल्यतामा गरिने चाड र यसपालिको चाड चाहिँ विशेष गरी चाहिँ हाम्रो एक्रोन ओहायो, जुन चाहिँ युनाइटेड स्टेटमा पर्दछ अमेरिकामा। सो उहाँहरूले विगत आजभन्दा धेरै 10 वर्ष अगाडिदेखिको यो तीजहरू मनाउँदै आइरहनु भएको छ। अहिले चाहिँ हामी एक्रोन ओहायोको जुन माका पार्क भन्ने ठाउँमा छौँ, जुन यो सेल्टर देखिरहनु भएको छ। यो सेल्टरमा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ एकदमै बृहत रूपमा चाहिँ यो तीज सेलिब्रेसन गर्न गइरहनु भएको छ। र यो तीज सेलिब्रेसन गर्ने क्रममा चाहिँ हाम्रो दिदीबहिनीहरू कतिजना अन the way हुनुहुन्छ, कतिजना चाहिँ आइसकिरहनु भएको छ होइन। सँगसँगै उहाँहरूको साथीहरू पनि उहाँहरूले पर्खिरहनु भएको छ। अहिले यो भर्खर भर्खर सुरुवाती क्षण मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो सेल्टरमा चाहिँ सबैजना भेला भइसक्नु भएको छ। आउने क्रम जारी नै छ कतिजनाको होइन। अनि यो त्यत्तिकैमा मैले यहाँनिर हाम्रो आमासम्मको माताजीहरूलाई पनि देखेँ मैले होइन। सो उहाँहरू पनि जुन यङ जेनेरेसनसँग उहाँहरू पनि सहभागिता जनाउँदै हुनुहुन्छ। उहाँहरूले पनि तीज विशेष गरी यसरी नाच्ने, रम्ने, जम्ने गरेर चाहिँ सबैजना एउटा खुसियाली सेलिब्रेसन गर्नको लागि चाहिँ यो पार्कमा आइसक्नु भएको छ। अनि विशेष गरी यो तीज चाहिँ स्पेसलै हुनेछ आज होइन। र उहाँहरूले यो तीजमा कस्तो खालको प्रोग्राम फर्मेट गर्नुभएको छ, प्रोग्रामलाई कसरी सेटअप गर्नुभएको छ भन्ने विषयमा म हाम्रो यो तीज आयोजना गर्नुहुने हाम्रा केही दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि आज विचारहरू राख्नेछु। अनि आजको यो विशेष गरी यो तीजको विषयमा चाहिँ उहाँहरूले के भन्न चाहनुहुन्छ, कस्तो खालको तीज प्रोग्रामहरू आयोजना गर्नुभएको छ भन्ने विषयमा उहाँहरूले एक्सप्लेन गर्नुहुनेछ एकछिनमा होइन। सो सबैजना दिदीबहिनीहरू सबैजना आइसक्नु भएको छ। यो तीज चाहिँ आज बबालै हुनेवाला छ, रमाइलो हुनेवाला छ। यहाँ देखिरहनु भएको छ माताजी पिताजीहरू सबैको संलग्नता भइरहेको छ क्या। अनि उहाँहरू नाच्न पनि रेडी हुनुहुन्छ होइन। धेरै रमाइलो हुनेछ क्या आज। यहाँहरूले देखिरहनु भएको छ हाम्रो यहाँ महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो लागि खानाहरूको पनि व्यवस्था गर्नुभएको छ र तीजमा धेरै नाचेर गलिन्छ भन्ने हिसाबले पनि अब केही कुरा खानु पनि पर्छ, सबैजनालाई खुवाउनु पनि पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू खानपिनको पनि एकदमै पूर्व तयारी नै हुनुहुन्छ होइन। यो तीज विशेष कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ मैले पनि एउटा केही यो आयोजक समिति भनौँ अथवा यो हाम्रो दिदीबहिनीहरूले आयोजना गर्नुभएको यो तीज कार्यक्रममा कसरी सम्भव भयो र यसपालिको वर्ष र अघिल्लो वर्षहरूमा के फरक पाउनुभयो भन्ने विषयमा मैले धेरै थोरै कुराहरू कानी गर्ने क्रममा रहेको छु। र मसँग अहिले हुनुहुन्छ हाम्रै यो तीज विशेष कार्यक्रमको आयोजना गर्नुहुने हाम्रा अति आदरणीय, अति माननीय र अति लोकप्रिय हुनुहुन्छ हाम्रो लागि चाहिँ होइन। सो उहाँ हुनुहुन्छ हाम्रो देविका रामदाम। सो उहाँसँग मैले छोटो कुराकानी गरेको छु है त।
तीजको माहौलमा चाहिँ हाम्रो भाउजूहरूले संयुक्त आयोजना गर्नुभएको छ हाम्रो तीजको एउटा टोलीले, जुन महिला दिदीबहिनीहरूले लिनु भएको छ। अनि यो आज विशेष गरी यो तीजमा चाहिँ मलाई आज एउटा सानो कभरेज गर्ने मौका पनि उहाँहरूले दिनुभयो। सो त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। अनि आज यो तीजको विशेष आज कस्तो कार्यक्रम रहिरहेको छ भन्ने विषयमा चाहिँ यहाँ हाम्रो भाउजू स्क्रिनमा हुनुहुन्छ र उहाँलाई म केही कुरा सोध्न चाहन्छु। र अबको पालिमा म भाउजूलाई, भाउजू विशेष गरी यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु है त।
नमस्ते सबैजना, जसले जतिले हेरिरहनु भएको छ यो भिडियो, यो हाम्रो प्रोग्राम, उहाँहरू सबैलाई नमस्कार अनि सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। आज चाहिँ हाम्रो यो हरितालिका तीज सेलिब्रेसन गर्न गइरहेको छौँ। हाम्रो यो ग्रेटर एक्रोन विश्वकर्मा वुमन्स ग्रुप छ होइन, यसले सधैँ 10 वर्षदेखि यो तीज मनाउँदै आइरहेको छौँ, कन्टिन्यू 10 वर्ष भयो होइन। आज चाहिँ हामीले अब सबैको छुट्टी भएको दिन पारेर, अमेरिका हो, सबैलाई फुर्सद हुँदैन, सबैजना हामी बिजी छौँ, काममा व्यस्त छौँ, समय छैन।
तरै पनि हाम्रो चाडपर्व रीतिरिवाजहरू जोगाउनुपर्छ संस्कृतिलाई भन्ने हिसाबले हामी 10 वर्षदेखि यो मनाउँदै आइरहेका छौँ होइन। त्यसै कारणले आज पनि हामी सबैको छुट्टी भएको दिन पारेर यहाँ सबैजना दिदीबहिनी यहाँ जति पनि उपस्थित हुन सक्छौँ सकेर भेला भएर मनाउँ भन्ने हिसाबले हामी यो तिजको जमर्को गरेका छौँ आज मनाउने भनेर। अनि हामीले यहाँ सानो फोटो राखेर यो तिजको एउटा पूजा गरेर त्यहाँबाट स्टार्टिङ गर्ने। अनि त्यसपछि हाम्रो 70 एबभको हाम्रो आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्दैछौँ आज होइन। उहाँहरूलाई केही अब सम्मान पत्र गिफ्टहरू हामी उहाँलाई गर्दैछौँ 70 प्लसका आमाहरूलाई, किनभने उहाँहरूले हामीलाई संस्कार सिकाउनु भयो, आमाहरू हुनुभएर त हामीले संस्कारहरू सिक्दै आयौँ। त्यही भएर उहाँहरूलाई हामी आज आमाहरूलाई सम्मान पनि गर्दैछौँ। अनि हाम्रो नानीहरू छन्, हाम्रो जुन 16 बिलोको नानीहरू, उहाँहरूलाई हामीले डान्सको कम्पिटिसन पनि राखेका छौँ। किनभने उनीहरू त्यत्तिकै यहाँ आउन मान्दैनन्, उनीहरूलाई एउटा संस्कार सिकाउनका लागि हामीले यो डान्स कम्पिटिसन तिमीहरूलाई केही मिल्दैछ, उपहार पाउँछौ यस्तो उसो भनेपछि नानीहरू पनि यतातिर आकर्षित हुन्छन्, नाच्नुपर्छ गाउनुपर्छ हामी पनि जानुपर्छ भन्ने हिसाबले आउँछन् भन्ने हिसाबले उनीहरूलाई पनि हामीले सिकाउनका लागि भए पनि यो डान्सको कम्पिटिसन पनि हामीले उनीहरूलाई राखेका छौँ। हामी त्यो पनि हुन्छ हाम्रो। अनि महिला दिदीबहिनीहरूको डान्सहरू पनि छ, गेम्सहरू छ होइन।
हजुर।
अनि हामीलाई उपलब्ध गराउनु भएको छ हाम्रो दर्नाल ज्वेलर्सबाट हामीलाई अर्जुन भाइ, पवित्रा बहिनी, उहाँले हामीलाई गिफ्टहरू पनि उपलब्ध गर्नुभएको छ। रोयन ज्वेलर्स जो हुनुहुन्छ खगेन भाइ, उहाँहरूले पनि हामीलाई गिफ्ट गर्नुभएको छ। अनि अर्को रसाइली ज्वेलर्स हाम्रो अमर रसाइली, उहाँहरूले पनि हामीलाई गिफ्ट दिनुभएको छ। हामी लास्टमा लटरी ड्र गरेर त्यो गिफ्टहरू पनि उपलब्ध गराउँछौँ सबैलाई। को लक्की हुनुहुन्छ विनर उहाँहरूले पाउनुहुनेछ। आजको तिज यस्तै यस्तै हुन्छ। अब सबैजनाले मिलेर खानेकुराहरू पनि ल्याउनु भएको छ होइन, सबै मिलेर खाने रमाउने यस्तै छ आजको तिज। आजको दिन हामी चेलीबेटीले आजको दिन सबै कुरा बिर्सिएर आज एक दिन तिज हाम्रो लागि भनेर मनाइरहेका छौँ।
ए ओके, ल भाउजू, धेरै धेरै खुसी लागेको छ, यो सानो भनाइ राखिदिनु भयो।
हुन्छ, thank you भाइ। हुन्छ, thank you.
अनि यो ह्याप्पी तिजको शुभकामना छ सबैजनालाई होइन।
हजुर, अनि विशेष भाइलाई पनि thank you, हामीलाई यो कभरेज गरिदिनु भयो, एउटा सपोर्ट गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि thank you भाइ।
राम्रो काम गरिरहनु भएको छ, एभ्री इयर पनि गरिरहनु भएको छ होइन। ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई। Thank you so much for your time है त।
हुन्छ,
नमस्कार है दिदी, नमस्कार। कस्तो हुँदैछ तिज आज? रमाइलो भइरहेछ? ल ल ल ल, ह्याप्पी तिज है त सबैजनालाई।
यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो तिजमा चाहिँ डिफ्रेन्ट कम्युनिटीबाट पनि आउनु भएको छ होइन। उहाँहरूले चाहिँ जुन इन्भाइट गर्नुभएको थियो होला पक्कै पनि। र यो तिजलाई विशेष गरी अर्को कम्युनिटीको मान्छेहरूले पनि यति धेरै मन पराइदिनु हुन्छ क्या। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मातापिताहरू धेरैजना बस्नुभएको छ ब्याकग्राउन्डमा होइन। अनि त्यस पछाडि हाम्रो दिपक कालीकोटीजीले चाहिँ हाम्रो साउन्ड अपरेटर पनि गर्नुभएको थियो, उहाँहरूले सहयोग गर्नुभएको थियो। र साथसाथै हाम्रो भीम खातीज्यूले पनि हाम्रो यो कार्यक्रमलाई सञ्चालनको भूमिका खेलिदिनु भएको थियो। यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ देखिरहनु भएको छ तिजमा हाम्रो आमाहरू नाचिरहनु भएको छ र उहाँहरू जो कोहीसँग पनि मैले प्रतिक्रिया लिएको थिएँ, उहाँहरूले यो विशेष तिजको बारेमा के भन्न चाहनुहुन्छ त अब सुन्नु है त।
आजको तिजको रमाइलो साह्रो खुसी लाग्दैछ मलाई, साह्रो राम्रो रमाइलो हुँदैछ। अहिले यस्तो भेला कहिले पनि भइएको थिएन। आज चाहिँ धेरै भेला हुँदाखेरि मलाई धेरै रमाइलो लागिरहेछ। अनि यस्तो अलिक जाडोको मौसमको चाहिँ अलिक चिसो चिसो छ, अरू चाहिँ सबै ठिकै छ।
हावाले पनि निभाउँछ होला हेर्नु नि त।
नाच्दै गाउँदाखेरि नाच्दै गर्दाखेरि तातो हुन्छ होला भन्ने छ।
उयो भाइले नि अब तपाईँलाई र मलाई के के मलाई सोधेँ कि अब तपाईँलाई बोलाएर सोध्छ भनेको क्या, अनि भन्नु ल
अब सबै रमाइलो गरेर नाच्नु गाउनु पर्छ, अनि त्यहाँदेखि रमाइलो हुन्छ। आज मौसम अलिक चिसो भएको कारणले गर्दाखेरि अलिक जाडो जाडो छ, तर भए पनि नाच्दै गाउँदै गर्दाखेरि अलिक ठिकै होला जस्तो लागिरहेको छ।
त्यो कभरेज यहाँ गयो भुइँमै, त्यो मजाले प्याक गर्ने बेला भयो।
एकदम रमाइलो छ तिजको वर्ष दिनको चाड, छोरी मान्छेलाई नि हर्क हुँदो रहेछ। तिजको रमाइलो लागिरहेको छ, रमाइलो हुँदै पनि छ, अब हुनै पनि छ, बेलुकैसम्म हुन्छ होला।
हो त, हावाले हानेपछि त बल्दै बल्दैन होला,
बवाल हुन्छ नाचगान, म पनि प्याडी छु।
बलेको होला, बलेको
ल त धन्यवाद छ, धन्यवाद छ।
हावामा मरिहाल्छ, एउटा एउटा राख्दा हुन्छ भाइ।
यहाँ हाम्रो एकदमै बुढाबुढी हजुरआमाहरू हुनुहुन्छ, मातापिताहरू हुनुहुन्छ, सबैजनाले चाहिँ आज तिजको माहौलमा चाहिँ होइन एकदमै हेर्नु न, अब यहाँ मजाले आइसक्नु भएको छ। नानीहरूलाई यसो हौसला पनि हुन्छ नि त उहाँहरूको उपस्थितिले गर्दाखेरि। अनि विशेष यो तिजको लागि चाहिँ उहाँहरूको आज नाचगान पनि हेर्नुपर्नेछ।
हेलो हेलो हेलो,
अब चाहिँ हामीले हैन यो तीज विशेष कार्यक्रमको जुन अब तीजको नाच्ने कामहरू हैन, नाच्ने कार्यलाई चाहिँ अगाडि बढाउन खोजिरहनु भएको छ उहाँहरूले चाहिँ। अब हामी केही क्षणमा चाहिँ हामी उहाँहरू एकदम रेडी हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ। अब चाहिँ हामी गाना सुन्नेछौँ, नाचेको हेर्नेछौँ, उहाँहरूले एकदमै बबाल बबाल डान्स गर्नुहुन्छ, त्यो पनि हामी डान्स हेर्नेछौँ र उहाँहरूको डान्स हेर्नको लागि चाहिँ हामी एकदमै आतुर पनि छौँ होइन। सो गाइज, अब चाहिँ उहाँहरूको डान्स हेर्ने बेला भइसकेको छ। अब हाम्रो महिला दिदीबहिनीहरूको सबै प्रिपेयर भएर चाहिँ तयारी अवस्थामा हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। सो अब हामी उहाँहरूको डान्स हेर्छौँ है त। केही एउटा दुई तिनवटा डान्स हेरिसकेपछि फेरि हाम्रो भिडियोलाई कन्टिन्युटी दिनेछौँ है त।
ल गाइज, तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो महिला दिदीबहिनीहरूले मजाले नाच्नु भएको होइन, र धेरैवटा गीतमा पनि नाच्नुभयो। सो रमाइलो डान्स थियो। यो डान्स सँगसँगै आजको यो तिज विशेष गर्ने एकदमै स्पेसलै थियो होइन। यो विशेष तिज स्पेसलमा चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ एउटा राम्रो खालको आयोजना गर्नुभएको रहेछ भन्ने कुरो मैले बुझेँ। किनभने यहाँनिर बालबालिकादेखि युवा होइन, अनि त्यहाँदेखिको महिला, वृद्ध वृद्धहरूलाई पनि समेट्नु भएको छ क्या यो कार्यक्रममा चाहिँ। यो विशेष यो कार्यक्रमलाई धेरैजना प्रोग्राम आयोजना गरेर चाहिँ नानीहरूलाई पनि आकर्षित गराएर चाहिँ सबैजनालाई चाहिँ यो प्रोग्राममा ल्याउनको लागि एकदमै खुसीमय वातावरण बनाइदिनु भएको छ। यो एकदमै राम्रो लाग्यो यो चाहिँ। अनि फेरि अब आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो राम्रो प्रोग्रामहरूको पनि हामी अपेक्षा राख्दछौँ र हामी हजुरहरूलाई बिग सपोर्टरको रूपमा हामी काम गर्नेछौँ र यहाँलाई always wish you all the best भन्न चाहन्छौँ है त। यो कार्यक्रममा चाहिँ हाम्रो मातापिताहरूले चाहिँ एकदमै होइन मारुनी नृत्य पनि गर्नुभएको थियो, जुन चाहिँ यो तिजको आयोजनामा यो मारुनीको पनि एउटा केही अंशहरू चाहिँ हामीले देख्न पायौँ होइन। सो एकदमै रमाइलो लाग्यो आमा बुवाहरूको डान्स होइन, आमा बुवाहरू यति धेरै रमाइरहनु भएको छ। ल गाइस, अब हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ र बिदा लिनुभन्दा अगाडि चाहिँ मैले हाम्रो आयोजक समितिका केही सदस्य हुनुहुन्छ हाम्रो हेमन्तजी, सो उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु र त्यसै गरी हाम्रो पब्लिक जो सपोर्टर्सहरूको बारेमा पनि अलिकति केही कुरा गर्नेछु अनि त्यसपछि प्रोग्राम ऱ्यापअप गर्नेछु है त।
नमस्ते। यो हरितालिका तिज 2024 को सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। र तिज चाहिँ अस्तिदेखि नै सुरुवात भइरहेको थियो, आज हाम्रो अन्तिम तिज छ। अन्तिम तिज गइसके तापनि हामी नारीहरूको लागि तिजै भइरहेछ। आज हामी अन्तिम तिज हामी यो ग्रेटर एक्रोनभित्र हामी विश्वकर्मा फ्यामिलीले हाम्रो आफ्नो आफन्त सबैजना दिदीबहिनी भेला भएर तिज सेलिब्रेसन गर्न गइरहेछौँ यो माखा पार्कमा। आज वेदर अलिअलि चिसो छ, तर हामी एकदमै धेरै तयारीमा आएको छौँ। त्यसले गर्दाखेरि हामी यो चिसोमा पनि हामी नडराइकन गुड भएर हामी सेलिब्रेसन गर्न चाहन्छु। सबैजनालाई एकसाथ ह्याप्पी तिज भन्न चाहन्छु फेरि पनि। अनि यो हाम्रो हरितालिका तिज विशेष चाहिँ हामी किन मनाइरहेको छौँ भने यो तिज हामीहरूले सिन्स 2014, 10 वर्ष अगाडिदेखि नै हामीहरूले यो तिज मनाइरहेको छौँ। पहिले हामी एउटा फ्यामिलीभित्र मनाएको थियौँ भने, एउटा सानो परिवारभित्र मात्रै मनाएको थियौँ भने अहिले हामी सबैभन्दा सबै एक आपसमा सबैको साथ पाएर सबैको सपोर्ट मिलेर हामी सबैजनाले यहाँनिर हामी सक्सेसपूर्वक यो हामी तिज मनाउनु सफल भइरहेको छौँ। हामी आउँदो दिनहरूमा पनि यसरी नै मनाउनेछौँ। हाम्रो जति पनि हाम्रो नजिकको छिमेकी सिटीमा हुनुहुन्छ, कोलम्बस, क्लिभल्यान्ड, सिन्सिनेटी, उहाँहरू पनि हामीसँग जोइन हुन सक्नुहुनेछ आउँदो वर्षहरूमा। आज हामीसँग धेरै गेस्टहरू हुनुहुन्छ क्लिभल्यान्ड र कोलम्बसदेखि। यहाँ हामीलाई धेरै सहयोगी मनहरूले पनि हामीलाई सहयोग गरेको कारणले गर्दाखेरि हामी यति सफल भएको छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते।
नमस्ते, मेरो नाम चन्द्र गजमेर, म विश्वकर्मा सोसाइटी अफ अमेरिकाको एक कार्यकर्ता र आज म आएको छु हाम्रो तालमेच ओहायोमा माका पार्कमा छु म। आज यस विशेष कार्यक्रम आज हाम्रो विश्वकर्मा सोसाइटी अफ एक्रोनका वुमेन्स क्लबले अर्गनाइज गरेको यो महान महिलाहरूको महान चाड तिजको कार्यक्रम रहेको छ। हजुर सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र आउनुहोस् र हामी सबैजना मिलेर यस विशेष कार्यक्रमलाई हामी मनाउनेछौँ र हाम्रो महिलाहरू जतिजना हाम्रो दिदीबहिनीहरू छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी हुन्छ हामी हौसला दिएर एउटा सपोर्ट गरेर एउटा यो कार्यक्रमलाई मात्र होइन अरू सामाजिक हिसाबमा पनि हामी कसरी सपोर्ट गर्न सक्छौँ, अघि यसलाई अगाडि बढाउँ र हाम्रो जुन संस्कार संस्कृति छ यसलाई अगाडि बढाउँ, साथमा हामी सबैजना मिलेर मनाउँ भन्ने आशमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
ल त गाइस, अब हामी कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। तपाईँहरूलाई यदि यो कार्यक्रम कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईँहरूले like, comment, share and subscribe गर्नुहोला। अनि तपाईँको यो लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबले चाहिँ मलाई अझै धेरै हौसला मिल्नेछ। तपाईँहरूलाई यस्तो नयाँ नयाँ भिडियोहरू लिएर आउनको लागि मलाई अझै धेरै ऊर्जा शक्ति मिल्नेछ होइन। सो तपाईँहरूलाई यदि राम्रो लाग्यो भने कमेन्ट छोड्नुहोला।
अब आगामी दिनहरूमा भेट्ने बाचाका साथ अहिलेलाई म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् र हजुरहरूलाई पनि यो ह्याप्पी तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब आगामी दिनमा अब नेक्स्ट इयर तपाईँहरूसँग फेरि पनि यस्तो भलाकुसारी गर्दै भिडियो लिएर आउनेछु है त। अहिलेलाई मलाई बिदा दिनुहोस्, बाई।